किनभने यो विद्यालयको पछाडि भाग छ, जुन कुटी छ, कुटीमा बच्चाहरू, हाम्रै बच्चाहरू, साथको बच्चाहरू दुईजना अस्ति फेला परेको थियो चुरोट खानुको लागि।
हो।
बियर, चुरोट यी सब सामान्य हो, खाउँ खाउँ जस्तो हुन्छ।
हो, हुन्छ नि त अलिअलि।
हजुर।
उहाँले कहिले घरमा चुरोट खाएको देख्नु भएको छ?
अँ।
खैनी खाएको त पक्कै देख्नु भयो होला।
सर, खैनी खान्छु सर।
छु फेला पर्दा दुईजना विद्यार्थी फेला पर्यो, अनि उसको हात पनि मैले सुँघेँ, अनि एक दुईजना सरहरूलाई पनि सुँघ्न लगाएँ, तर ऊ चुरोट खाँदो रहेछ उसले के, अनि गल्ती स्वीकार गर्यो।
पढाइ। नमस्कार, अपने सम्पूर्ण गोटे के हार्दिक स्वागत अछि कार्यक्रम लागू औषध विरुद्ध में रेडियो कार्यक्रम। ई कार्यक्रम अहाँ सब रेडियो धनुष 99.7 मेगा हर्ज पर हमरा सबके सुनि सकै छी प्रत्येक दिन भोर के 7 बजे से 7:30 बजे धरि। आ अहाँ सबके 7 बजे हमरा बुझाय मॉर्निंग क्लास अहाँ सब विद्यालय में रहै छी, फुर्सत नहीं रहैत होत, ताहि दुआरे हम सब ई कार्यक्रम के पुनः प्रसारण करै छी रेडियो धनुष 99.7 मेगा हर्ज पर राति के 8 बजे से 8:30 बजे धरि। ई कार्यक्रम अहाँ सब रेडियो धनुषक सामाजिक सञ्जाल फेसबुक से सेहो लाइव अहाँ सब जे से देख सकै छी। तहिनाइते www.dhanushtv.com पर सेहो ई कार्यक्रम अहाँ सब देख सकै छी आ सुनि सकै छी। कार्यक्रम लागू औषध विरुद्ध में रेडियो कार्यक्रम जे ग्रेटर मधेश मीडिया प्रणाली के समन्वय में धनुषाधाम नगरपालिका के सहकार्य में तैयार कऽ के रेडियो धनुष 99.7 मेगा हर्ज प्रसारण करैत आबि रहल है। आइ के कार्यक्रम लऽ कऽ हमसब उपस्थित भऽ चुकल छी धनुषाधाम नगरपालिका वार्ड नंबर 7 में अवस्थित श्री भानु मावी विद्यालय में कक्षा 10 में हमसब उपस्थित छी। हमरा सबके बीच में कक्षा 8 के विद्यार्थी भाई बहिन आ कक्षा 10 के विद्यार्थी भाई बहिन सब सेहो सहभागी छथि। हमरा सबके कार्यक्रम में आइ जे एहि भानु मावी विद्यालय के प्रधान अध्यापक जितेंद्र कुमार यादव सर सेहो छथि, हिनका थपड़ी बजा कऽ सब कोई के स्वागत कर देबऽ के लेल हार्दिक अनुरोध करबै। आ तहिना हमरा सबके बीच में कक्षा 10 के क्लास टीचर राजदेव पंडित सर सेहो छथि, हिनको थपड़ी बजा कऽ स्वागत कर देबऽ के लेल हार्दिक अनुरोध करै छी। कार्यक्रम लागू औषध विरुद्ध में रेडियो कार्यक्रम जे हमसब जे से सबसँ पहिले विद्यालय में लागू औषध के विरुद्ध में जे हमसब अभियान चलेने छियै, कोनो भी विद्यालय में विद्यालय के चौतरफी वातावरण नीक जखने भऽ सकैए जखन विद्यालय के अगल बगल में एकर प्रयोग करऽवला के संख्या अथवा एकर प्रभाव के संख्या शून्य भऽ सकैए। तऽ एहि विद्यालय में अथवा एहि समाज में एहन व्यक्ति सब छै कि नहि छै, तऽ विद्यालय पर केहन प्रभाव पड़ि रहल एहि विषय पर हमसब एहि विद्यालय के प्रधान अध्यापक जितेंद्र कुमार यादव सर संगे बातचीत करबै। स्वागत अछि अपने के।
धन्यवाद।
सर, अहाँके विद्यालय में लागू औषध करऽवला अथवा लागू औषध के लत में चुरा नुका कऽ प्रयोग करऽवला विद्यार्थी सब अछि कि नहि?
योभन्दा अगाडि सर लागु औषधमा प्रयोग गरिएका विद्यार्थीहरू फेला परेका थिए। त्यसमा हामीले वडा अध्यक्षको निगरानीमा दुई चारजना अभिभावकहरूको निगरानीमा यसलाई हामीले न्यूनीकरण गर्यौँ यसलाई, र अझ पनि केही फस्टाउन खोज्दैछ त्यो कुरोहरू के, किनभने यो विद्यालयको पछाडि भाग छ, जुन कुटी छ, कुटीमा बच्चाहरू, हाम्रै बच्चाहरू, साथको बच्चाहरू दुईजना अस्ति फेला परेको थियो चुरोट खानुको लागि। उसलाई मैले दण्ड जरिवाना दिएर उसलाई लतबाट छुटकारा मैले दिलाउन प्रयास गरेका थिएँ। तैपनि त्यो बच्चा अहिले पनि लतमा लागिसकेका छन्। त्यही 10% बच्चाहरू छन्, त्यो तमाखु खान्छ, चुरोट खान्छ, अरू अरू काममा लागि परेका छ बच्चाहरू।
कक्षा 7 कै बच्चा फेला पार्नुभयो
छ त्यो बच्चाको नाम हो के छ नानु तिम्रो भाइको नाम? त्यो सुदीप के अरे उसको सुदीपको छोरोको नाम के हो? के अरे
गिरिजा।
ए गिर्जा यादव। गिर्जा यादवलाई मैले यहीँ प्राङ्गणमा टोयलेटको पछाडि फेला पारेको थिएँ उसलाई।
अब यस्तो अवस्थामा त्यो विद्यार्थी पक्कै पनि तपाईँको अटोमेटिक लागू औषध अथवा चुरोटको लतमा परेको होइन, त्यसले देखा सिखीकै कारणले गर्दा विद्यार्थीले प्रयास गर्यो होला र पछि फस्दै गएको छ। झन् अहिले चुरोटमा मात्रै छ, पछि गाँजामा, गोटीमा, रक्सीमा पनि पल्किन सक्छ। अब कि त उहाँको घरको वातावरण कि त उहाँ अगल बगलको वातावरण त्यस्तो छ। यदि विद्यालयको बगलमा तपाईँको कुटी छ, कुटीमा धेरै मान्छेहरू गाँजा खान आउँछन् भने यस विषयमा तपाईँले विद्यालय अथवा अभिभावक अथवा जनप्रतिनिधिलाई सहयोग माग्नु भयो कि भएन? किनभने यसले पक्कै पनि अरू अरू विद्यार्थीमा समस्या।
मैले तुरन्त उसको अभिभावकलाई जानकारी दिएँ, वडाध्यक्षलाई जानकारी दिएँ। अनि कुरो के आउँछ भने सर ऊ एकदम बदमास केटा रहेछ, उसलाई अब के गर्दा सप्रिन्छ, के गर्दा सुध्रिन्छ, यो त घरै परिवारबाट सुधार्ने कुरो हो। किनभने विद्यालयमा आउँछ, 6 घन्टा बस्छ, हामी रेखदेख गर्छौँ, उसलाई कहाँ जान्छ के गर्छ, हामी दुई चारजना जुन हाम्रो कासा छ दुईजना उसलाई खटाइदिएको छु। त्यो बच्चा टोयलेट पछाडि जान्छ भने के गरिराखेको छ, तपाईँ तुरन्त यसलाई निगरानी राखेर मलाई खबर गर्नुपर्छ।
यस विषयमा पटक पटक विद्यालयले पनि विभिन्न किसिमको कार्यक्रम, विशेष गरी तपाईँको पिटीको समयमा पनि दुई शब्द यस विषयमा जनचेतनामूलक कुराहरू गर्नु पर्थ्यो अथवा विद्यालयमा पनि शुक्रबारको दिनमा अतिरिक्त क्रिया कार्यक्रमहरू मार्फत पनि यस विषयमा जानकारी गराउनु पर्थ्यो, जगेर्ना गर्नु पर्थ्यो। त्यस्ता किसिमका गतिविधिहरू यस विद्यालयमा भएको छ कि छैन?
यो कार्यक्रम योभन्दा पहिला सडक नाटक भएको थियो, तर यो गर्मीको कारणले गर्दा अब शुक्रबार होस् वा अन्य दिन होस् अहिले भ्याइराखेको छैन। गर्मी चढ्छ, बच्चाहरू सबै भाग्छ। त्यस कारणले गर्दा अब यो साउनपछि हामीले योजना बनाएका छौँ। त्यसको अतिरिक्त क्रियाकलापको संयोजक यही विद्यालयका इङ्ग्लिस टिचर शिवकुमार मण्डललाई मैले जिम्मा दिएका छु कि अतिरिक्त क्रियाकलापमा बच्चाहरूलाई कसरी लैजाँदा राम्रो हुन्छ भनेर, समाजमा कसरी असर पर्छ, समाज कसरी निर्माण हुन्छ, बच्चाहरूको बानी व्यवहार कसरी सुधार हुन्छ भन्ने जिम्मा मैले दिइसकेको छु।
दिनुभएको छ। अनि यो अरू विद्यालयको वरिपरि आएर उच्छृङ्खल खालका गतिविधि गर्ने कोही छन्?
उच्छृङ्खल गतिविधि गर्ने खालको पहिला थियो, जारका पहिला थियो, तर त्यसमा धेरै सुधार भइसकेको छ।
जार खाएर रक्सी खाएर
किनभने दुई चारजना बच्चाहरू त्यही हाम्रो मुस्लिम टोलका बच्चाहरू आएर यहाँ अलिकति हो हल्ला गर्थ्यो, तर वडाध्यक्षजीलाई बोलाएर उसलाई दण्ड जरिवाना, पुलिस प्रहरीलाई समेत बोलाएर उसलाई दण्ड जरिवाना लगाएर अहिले त्यो एकदम न्यूनीकरण भएको छ।
भन्नुको अर्थ हाम्रो विद्यालय परिवार पनि त्यसको प्रभावबाट वञ्चित थिएन,
छैन, वञ्चित छैन, छ हो, अझ केही छ, 5% 10% छ लागु पदार्थको सेवनको यहाँ छ।
अझ पनि छँदैछ। धन्यवाद। तपाईँसँग म फेरि पनि आउने हुन्छु। त्यसै गरी क्लास 10 का स्वागत छ सर।
धन्यवाद सरलाई।
कक्षा 10 मा क्लास टिचर हुनुहुन्छ, कक्षा शिक्षक हुनुहुन्छ।
हजुर, म कक्षा 10 को क्लास टिचर हुँ।
तपाईँको क्लासको वातावरण कस्तो छ? यो लागु औषध सम्बन्धी हामीले कार्यक्रम लिएर यहाँ तपाईँको क्लासमा उपस्थित आइसकेको छु, हामी भइसकेको छु। तपाईँलाई र तपाईँको क्लासलाई यो कार्यक्रमले कस्ता किसिमका फाइदाहरू पुर्याउनेछ?
म क्लासमा हुँदासम्म मलाई त्यस्तो अनुभूति कहिल्यै पनि भएनन् कि कुनै विद्यार्थीले त्यस्तो चिज खाएर वा नराम्रो गरेर आएको छ, मलाई कहिले अनुभूति पनि भएको छैन।
धन्यवाद सर। अब म केही समय विद्यार्थी भाइ बहिनीहरूसँग कुराकानी गर्नमा लिन्छु, त्यसपछि फेरि पनि म सर तपाईँकोमा आउँछु। केही समय विद्यार्थी भाइ बहिनीहरूसँग म लिन्छु। सबभन्दा पहिले भाइहरूसँग नै जाने प्रयास गर्छु म, किनभने धेरै कुराहरू हामीलाई बुझ्न पनि जरुरी छ। तपाईँ हुनुहोस्, तपाईँको नाम भन्नुहोस् त,
मेरो नाम ऋषभ कुमार यादव हो।
कति कक्षामा पढ्दै हुनुहुन्छ?
कक्षा 10मा।
कक्षा 10। गुटखा खानुहुन्छ?
होइन।
सुपारी?
होइन।
कहिलेकाहीँ?
होइन।
बियर?
होइन।
रक्सी अथवा केही खानुहुन्न? तपाईँलाई तपाईँको साथीहरूले बर्थडेमा बिहेमा निम्तो दिएर बोलाउनुहुन्छ कि हुन्न?
हुन्छ।
जानुहुन्छ?
हो।
आजसम्म कतिवटा जानुभएको छ?
यस्तै 10-15वटा।
बर्थडेमा के के खान पाइन्छ?
त्यही नास्ता मिठाईहरू।
मिठाईको पार्टी त आज भोलि बर्थडेमा हुन्छ? हुन्छ हुन्छ हजुर हुन्छ।
कहिलेकाहीँ हुन्छ नि।
कहिलेकाहीँ हुन्छ, होइन भने माछा मासु बियर चुरोट यी सब सामान्य हो।
हो। हो। हो।
तपाईँ नखाए पनि त्यहाँ खाएको हुन्छ, अरू साथीले खाएर आएका हुन्छन्।
होइन। हो।
मिठाई खाएर धेरै नाचेको देख्नु भएको छ तपाईँहरूले?
है?
रक्सी खाएर नाच्छ नि।
रक्सी खाएर नाच्छ।
हो।
तपाईँको साथीहरू खाएर नाचेको देख्नुभयो थियो?
हो।
तपाईँलाई पनि आहा कति मजाले खाएर नाच हुँदो रहेछ, म पनि अलिअलि खाएर नाचौँ जस्तो फिल हुन्छ?
होइन सर, म खाँदैन के रक्सी।
तपाईँ खानुहुन्छ भनेर मैले भनेको छैन नि त, खाउँ खाउँ जस्तो हुन्छ?
हो, हुन्छ नि त, अलिअलि।
हुन्छ है। तर त्यो खाँदाखेरि रमाइलो त हुन्छ, तर खाएपछि के हुन्छ?
नसा लाग्छ।
धेरै लाग्छ, धेरै लाग्छ,
हो, अनि झर्छ पनि कोही कोही, हेरेछु सर त्यस्तो।
खाएर झर्छ पनि। अब त्यो त्यस्ता किसिमका पार्टीहरूलाई बहिष्कार गर्ने कि खुसी भएर मख भएर जाने,
मख भएर जाने, खुसी भएर जाने। हो।
खाने रमाउने, इन्जोय गर्ने।
हो त।
तर इन्जोयको नाउँमा लाइफ नै झन्डु पनि भएको हुन्छ, थाहा छ नि?
सर, खान्छ तब नि झन्ड हुन्छ, अनि खाँदैन तब।
त्यो वातावरणमा प्रवेश गरिसकेपछि एक न एक दिन खानै पर्छ र खाइन्छ पनि। यसो फोटो खिचौँ न कस्तो हुँदो रहेछ पनि
हो, हुन्छ।
हुन्छ नि। यो 10 कक्षामा पढ्ने विद्यार्थीलाई यो कानमा कुण्डलको के को आवश्यकता
होइन सर, सुनको छ, त्यसै भएर लगाएछु।
सुनको छ? मान्ता होला होइन?
हो।
धन्यवाद। तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम अजय कुमार यादव।
अजय कुमार यादव। कति कक्षा?
10 कक्षामा पढ्छु।
घर कहाँ हो तपाईँको?
900।
900। तपाईँको पनि उतापट्टिको कानमा छ।
हो सर।
दुवैजना घर एउटै गाउँमा हो?
हो सर।
तपाईँलाई पनि मान्ता छ?
हो सर।
भाकल गरेको छ देउतालाई?
हो सर।
कुन देउतालाई?
भन् रत्नमाला माला।
अनि यो सिक्री
सिक्किमी के त्यस्तै पनि
तपाईँको युनिफर्म खोइ?
सर छ, गरिब बनाएको थियो, ब्यागमा यता छ।
ए ठिक छ, ठिक छ। अनि यो सर्टभन्दा पनि बाक्लो टी सर्ट नै होला है?
हो सर, त्यो राख थियो।
के के खानुहुन्छ तपाईँ?
के हो सर?
के के खानुहुन्छ क्या तपाईँ?
भात खान्छु।
रोटी पनि
हो सर, नसामा के पनि होइन।
भात पनि खानुहुन्छ, तरकारी पनि खानुहुन्छ, पराग पनि खानुहुन्छ।
हो सर। हो, होइन सर।
साथीले खाएको छ देख्नु भएको छ?
हो सर।
त्यस्तो साथीलाई के भन्नुहुन्छ?
म के भन्नु, त्यसको मन छ त खाइरहेको छ। म
त्यसको मन छ खाइरहेको छ, तर लक्षण तपाईँको पनि अलिअलि देखाइरहेछ छैन?
खाइरहेको छु। होइन सर।
त्यो खानु हुँदैन है।
हो सर।
धन्यवाद। ल तपाईँको नाउँ भन्नुहोस् त।
दिपेश शाह।
दिपेश शाह। घर?
किसानपुर।
तपाईँ चाहिँ के खानुहुन्छ?
भात दाल।
जार रक्सी चुरोट।
यो पनि छैन।
तपाईँको विद्यालयमा अथवा क्लासमा कोही त्यस्ता साथी छन् जो खाइरहेछ? नलुकाउनुहोस् के, किन नाम चाहिँ नभन्नुहोस्। खाने साथी छ भने भन्नुपर्छ, त्यस्ता साथीहरूलाई त्योबाट बचाउनु छ, आफू पनि बच्नु छ, अरूलाई पनि बचाउनु छ। छन्?
छन्।
छन्। त्यस्तो किसिमको साथीको नजदिकमा कति जानुहुन्छ तपाईँ?
धेरै जाँदैन नगज।
जाँदैन। किन जानुहुन्न?
यो रक्सीहरू खायो त्यही भएर।
तपाईँलाई पनि खुवाउन सक्छ, थोरै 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 दोष यार, थोरै थोरै भए पनि खाउन भनेर भन्ला है।
भन्ने भन्छ।
कहिले भन्छ त्यस्ता कुरा? भन्छ। अनि त्यस्ता किसिमको साथीलाई कसरी जवाब फर्काउनुहुन्छ
म खाँदैन त तेरोसँग घुम्दैन यो भनेर।
है?
हो।
अनि यो तपाईँको कानमा चाहिँ के फेरि?
त्यस्तै लाएर।
त्यो सुनै हो कि पित्तलको हो?
पित्तलको।
पित्तलको हो?
हो।
त्यो भाकलै हो तपाईँको पनि होइन?
होइन।
स्टाइल।
हो।
बस्नुहोस्। ल तपाईँको नाम भन्नुहोस् त।
अर्जुन कुमार राम।
अर्जुन कुमार राम। तपाईँ कुन गुटखा खानुहुन्छ?
कुनै होइन।
कुनै पनि नखाने? मधु त पक्कै खानुहुन्छ।
होइन।
यस्तै गरेर दाँतले खान्छु भन्छ,
होइन, गुटखा खाँदैन।
खानुहुन्न? कहिलेकाहीँ चुरोट
होइन। होइन।
बिहेहरूमा?
होइन।
बियर त कहिलेकाहीँ बिहेमा होला।
होइन। होइन।
सरको अगाडि नलजाउनुहोस् न, हाम्रो कोही पनि नबोल्नुहोस् है, एकदम साइलेन्स भएर बस्नु। सरको अगाडिमा लजाउने कुरा होइन। हेर्नुहोस्, तपाईँको विद्यालयमा म किन आएको छु भने यो विद्यालयमा खाएको छन्, खानुहुन्छ, खान्छु, त्यो खाँदा के के फाइदा हुन्छ, त्यो नखाँदा के के फाइदा हुँदैन भन्ने कुरा पनि म भन्छु क्या। कहिलेकाहीँ त बिहे शादीमा खानुहुन्छ?
होइन, खाँदैन।
खाँदैन। साथीहरू छन्?
छ।
खान्छन्?
खान्छ।
सँगै बसेर पनि खान्छन् कहिलेकाहीँ?
होइन।
एउटै पार्टीमा, एउटै होटलमा, एउटा टेबलमा रक्सी खाएको हुन्छ, तपाईँ नास्ता मात्रै खाएको हुन्छ, त्यो पनि छ होला?
होइन। होइन।
छैन, बच्नुपर्छ है।
ठिक छ।
है घरमा बुवा के गर्नुहुन्छ तपाईँको?
पसल खोलेछ ग्रिल गेटको।
बुवा रक्सी, चुरोट, खैनी के के खानुहुन्छ?
केही होइन, खैनी खान्छ।
खैनी खानुहुन्छ। अब खैनी खानाबाट बुवालाई पनि रोक्नु पर्यो, सक्नुहुन्छ?
अँ सक्छु।
कसरी? अलिक ठुलो स्वरले
किन अनि भन्छु नि नखाउनु।
नखानु। ल तपाईँ उठ्नु त, मेरो पनि दाँत छ त। ल भन्नुहोस् त नाउँ, अलिक ठुलो स्वरले।
मनिषा कुमार यादव। मनिषा कुमार यादव, नयाँ टोल भगवानपुर धनुषाधाम नगरपालिका।
घर? बुवा के गर्नुहुन्छ तपाईँको?
विदेश गएको छ, कुवेत।
कुन देश? कुवेत। वा, धेरै पैसा कमाउनुहुन्छ होला है।
होइन सर।
अनि पढाइ लेखाइ कस्तो भइरहेछ?
सर राम्रो छ।
गाउँमा साथीहरू छन् खाने?
हो सर।
बोल्नुहुन्छ उहाँहरूसँग?
सर केटीसँग मात्रै बोल्छु, केटासँग होइन।
केटासँग बोल्नुहुन्न। यसो हात थाप्नु त, खै खै हेरौँ न, यो पी प्लस ए के हो?
सर होइन, यो मेरो दिदीको मेरो
अलि बुझेन।
पी पका मेरो छ अनि ए पका मेरो दिदीको।
अनि अरू खै? अनि यो एम प्लस ए,
यम पका मनिषा, ए पका आरती।
अरू अरू, अनि यो पी र ए त्यही हो।
सर हो सर।
अनि यो
सर त्यही हो।
हेर्नुहोस्, नसा भनेको धेरै किसिमको हुन्छ, माइनस प्लस पनि एउटा नसा हो। यो हामी गोल्डेन लाइफमा छौँ, हाम्रो उमेर भनेको गोल्डेन उमेर हो। यो उमेरलाई बचायो भने हाम्रो लाइफ हामीलाई welcome गर्न, don't miss your golden opportunity भन्छ नि, welcome गरेर बसिरहेका हुन्छ। र यो माइनस प्लस पनि एउटा नसा हो, कुलत हो, बुझ्नुभयो नि?
हो सर।
बुवा विदेशमा छ, खुन पसिना बगाउँदैछ, छोरी राम्रोसँग पढ्नुपर्छ, एउटा राम्रो छोरी बन्नु छ, भोलि 12 पास गर्नु छ, ब्याचलर पास गर्नु छ, हैन?
हो सर।
यो माइनस प्लसमा बस्नु छ।
होइन सर।
अनि यो माला दुर्गाजीको हो, दुर्गा माता हाम्रा जता भी रक्षा करिया भनेर हो, मम्मीले लगाइदिएको छ कि आफैले मेलामा किनेर?
हो सर। होइन सर, मम्मीले लगाइदिएको छ।
अब भोलिदेखि नलगाउनु ल, यो माइनस प्लस पनि के गर्ने?
नलगाउनु।
ल उहाँलाई एकचोटि क्ल्याप सबैजनाले। ल ल सिस्टर, तपाईँ के नाउँ तपाईँ?
सर पूनम कुमारी यादव नाम हो, घर 900 बिघा छ, कक्षा 10मा पढ्छु।
कक्षा 10मा पूनम कुमारी यादव, 900 बिघा। अनि 900 बिघाबाट पढ्न आउनुहुन्छ, केमा आउनुहुन्छ?
साइकलमा।
गाउँमा आफ्नै उमेरका साथी अथवा दाजुहरू उमेरका साथीहरू खैनी, बिडी, चुरोट, रक्सी, गोटी, चरस, भाङ खानेहरू छन् गाउँमा?
छ सर।
अनि उहाँहरू हामी पढ्दा जाँदाखेरि अथवा पढेर घर जाँदाखेरि कहिले जिस्काएको छ तपाईँहरूलाई?
छैन सर।
कसैले?
जिस्काउनु भएको छैन।
बुवा के गर्दै हुनुहुन्छ तपाईँ?
सर खेती गर्नुहुन्छ।
खेती गर्नुहुन्छ।
सर।
बुवाले कहिले घरमा चुरोट खाएको देख्नु भएको छ?
अह।
खैनी खाएको त पक्कै देख्नु भयो होला।
सर खैनी खान्छ सर।
प्रायः सबैको बुवाले खैनी खानुहुन्छ है। ल बस्नुहोस्, धन्यवाद। ल के नाउँ तपाईँको?
चाँद कुमार यादव, किसानपुर।
घर कहाँ हो? किसानपुर। कति कक्षामा पढ्नुहुन्छ?
10मा।
10मा। तपाईँको कक्षामा साथीहरू छन् खाने?
छैन।
घरमा पनि छ, तर पुष्टि त भइसकेछ।
छैन।
भाइ,
सर मैले कहिले पनि हेरेको छैन।
बुवाको नाउँ?
सुदीप यादव।
उहाँले सुर्ती खानुहुन्छ,
खानु हुँदैन।
गुटखा खानुहुन्छ, रक्सी खानुहुन्छ?
हुँदैन।
केही पनि खाँदैन।
केही पनि खाँदैन।
धेरै राम्रो। अनि खाएर यदि खायो भने त्यसले हाम्रो परिवारमा कस्तो किसिमको नराम्रा असरहरू पारिरहेको हुन्छ?
सधैँ झगडा हुन्छ अनि नसामा आउँछ, घर परिवारलाई टर्चर दिन्छ अनि के त्यस्तो न सपार्छ।
अनि त्यस्तो अवस्थामा यदि हामी एउटा छोरा अथवा छोरी जुन विद्यालयमा पढ्दैछौँ, हामीले प्रयास गर्दा हाम्रो घरको कलह, हाम्रो घरमा भइरहने दैनिक रूपमा बुवाको धेरैको बुवाहरू रक्सी खाएर आउनुहुन्छ, साँझमा मम्मीलाई यो यदि यो ल्याइदिनु पर्यो, त्यो ल्याइदिनु पर्यो, अथवा पबनीमा फलफुल ल्याइदिनु भने विभिन्न बहानामा कुट्दिने क्या, केही नसक्ने भने यसो श्रीमतीलाई कुट्दिने, आफू ठुलो शेर भयो जस्तो पनि धेरै पुरुषहरूको हुन्छ बानी।
हो हुन्छ, यो भन्छ त्यो भन्छ। हो हो हुन्छ,
यदि हामीले चाह्यो भने त्यस्ता किसिमका घटनाहरूलाई नियन्त्रण गर्न सक्छौँ कि सक्दैन?
सक्छु।
कसरी?
कसरी त्यसलाई सम्झाउँछु, बुझाउँछु, सल्लाह दिन्छु, यो नगर्नु।
तर मान्दैन, उसलाई त लत परिसकेको हुन्छ।
हो त पनि सम्झाउनु पर्छ नि।
सम्झाउनु पर्छ।
हो।
के नाम भन्नुभएको थियो?
चाँदनी यादव।
ल, चाँदनी बहिनीको लागि जोरदार ताली सबैजनाले भन्नु। बस्नु। दुर्व्यसनमा फँसेका चाहे जो कोही भए पनि त्यसको मुख्य कारण घरमा हुन्छ। घरमा जहिले पनि झै झगडा भइरहन्छ, घरमा कहिले शान्त हुँदैन। र जुन परिवारमा बुवाले लागु औषध प्रयोग गरेर झै झगडा गर्छन् भने त्यो परिवारमा झेल्दै झेल्दा झेल्दै झेल्दा त्यहाँ परिवारको बालबालिकाहरू पछि डिप्रेसनमा जान्छ र ऊ पनि तनावमा भएर ऊ पनि जाँड रक्सी चुरोट खैनी बिडी खान सुरु गर्छन्। अब हामीले त्यसलाई नियन्त्रण गर्नुपर्छ। अब कसरी सकिन्छ भने म सानो उदाहरण दिन्छु है। यदि हरेक बुवा र आमाको सपना हुन्छ हाम्रो छोराछोरीलाई पढाएर राम्रो मान्छे बनाउने, हुन्छ कि हुँदैन? हुन्छ। र सोको लागि हाम्रो धेरैको बुवा त विदेशमा धेरै मेहनत गरिरहनु भएको छ, हामीलाई राम्रो लाउन दिनको लागि, खान दिनको लागि, राम्रो शिक्षा दीक्षा दिनको लागि। यदि हाम्रो बुवा आमा हाम्रो भविष्यको लागि यति चिन्तित छ भने हामी स्वार्थी भइदिने त? हामीले पनि हाम्रा बुवा अथवा दाजु घरमा जो कोही हजुरबुवा रक्सी चुरोट खैनी तमाकुलहरू प्रयोग गर्नुहुन्छ भने उहाँलाई के भन्ने त? बुवा म पढ्न जाँदिनँ, अब म पढ्दिनँ बुवा। अनि सोध्छ किन? बुवा जुन पैसाले यहाँले रक्सी र चुरोट खानुहुन्छ त्यो पैसा यदि बचत गरिहाल्नुहुन्छ भने मेरो स्कुलको कपी किताब वर्षभरिलाई मलाई पुग्छ, प्लिज बुवा त्यो पैसा मलाई दिनु न, म जम्मा गरेर कपी कलम किन्छु। यति भन्न सकिन्छ कि सकिँदैन? पक्कै पनि जुन बुवा हाम्रो भविष्यको लागि धेरै चेतनशील हुनुहुन्छ, सिरियसली हुनुहुन्छ भने बुवाले पनि खैनी खान त्यही दिन छोडिदिनुहुन्छ, पक्का प्रयास गर्नु, छोडिदिनुहुन्छ। हामी कार्यक्रमको एकदमै अन्त्य अन्त्यतिर पनि छु। हामीलाई प्राविधिक रूपमा साथ दिइरहनु भएको छ नागेन्द्र सर। उहाँ क्यामेरा लिएर हामीलाई राम्रो राम्रो फोटो आउने, हाम्रो राम्रो आवाजहरू अरू ठाउँ जाने हिसाबले उहाँ धेरै मेहनत गरिरहनु भएको छ, होइन त? एकचोटि नागेन्द्र सरको लागि पनि क्ल्याप हामी सबैजनाले। ल अब हेर्नुहोस् के हुन्छन् भने हामी फिल्म कतिजनाले हेरिरहेका हुन्छौँ, मोबाइल त प्राय सबैले हेर्छौँ, बहिनीले पनि मोबाइल लिएर आएकी छिन्, तर तपाईँको होइन उहाँको हो। ल हामी धेरैले मोबाइल चलाइरहेका छौँ है। मोबाइलमा पनि कहिलेकाहीँ यसो रिलहरू हेरिरहँदा, राम्रै कुरा हेरिरहँदा अचानक नराम्रो कुरा आइदिन्छ क्या। अनि के हो यो, कहिले के भनिदिन्छ, तपाईँलाई यसलाई क्लिक गर्दाखेरि एउटा मोबाइल जित्नुहुन्छ अरे, त्यहाँ एउटा मेसेज आउँछ। हामीले त्यहाँ थिचे कि मोबाइल के हाम्रो मोबाइलमा भएको पैसा पनि उसको मोबाइलमा गइदिन्छ। भन्नुको अर्थ मोबाइलमा पनि नराम्रा नराम्रा के ह्याकरहरू हुन्छ, हाम्रो दिमागलाई पनि ह्याक भइरहेको हुन्छ, होइन? यति आउनु, यति आउनु। के नाउँ तपाईँको?
मेरो नारायण श्रेष्ठ, लक्ष्मीपुर।
घर कहाँ तपाईँको? यही स्कुलमा पढ्नुहुन्छ?
Yes sir.
कहाँ जानु भएको थियो?
भलिबल खेलेको थियो त्यहाँ फिल्डमा।
कहाँ? आज शुक्रबार हो, म्याच भइरहेको थियो?
अह, भइरहेको थिएन, त्यहाँ नै खेलिरहेको थियो, त्यसैले सबैजना खेलेको विद्यार्थी हो।
किन खेल्नु भएको थियो? मेरो प्रश्न त्यही हो क्या।
किन
यहाँ त क्लासमा हुनुपर्ने ठाउँमा भलिबल किन?
क्लास खेल्न मन लाग्छ त्यसैले।
लागु औषध बुझ्नुहुन्छ?
लागु औषध? अह, थाहा छैन।
केलाई भन्छ? खानुहुन्छ?
अह,
मिठो हुन्छ, ललिपप जस्तो हुन्छ,
खाँदिनँ त्योहरू।
खानुहुन्न?
अह, अब जानु सर सिटमा।
ल तपाईँ यता आउनु। यति बस्नु, कहाँ जाने? के नाउँ तपाईँको?
अनिस कुमार उराव।
यही स्कुलमा पढ्नुहुन्छ? यो कानमा के हो तपाईँको? यता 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 क्यामेरामा पनि हेर्ने गरी के हो यो?
कनौसी।
कनौसी। कानमा लाउने जे भए पनि कनौसी है। अनि कहाँ जानु भएको थियो?
बाहिर भलिबल खेलिरहेको थियो।
भलिबल। आज टुर्नामेन्ट भइरहेको थियो।
होइन,
तपाईँको बुवा आमालाई थाहा होला आज मेरो छोरा स्कुल जाँदाखेरि कक्षा कोठामा नभएर भलिबलमा होला भनेर?
थाहा छैन।
हामीले हाम्रा बा आमालाई धोका दिइरहेछौँ कि आफैलाई?
मम्मी आमालाई।
होइन, आफैलाई। त्यो राम्रो हो?
होइन,
एउटा राम्रो विद्यार्थी बन्नु छ। लागु औषधले हाम्रा जीवनलाई कसरी बर्बाद गर्छ? आज प्रश्नको एउटा जवाब दिनु। लागु औषध भनेको बुझ्नु भएन? लागु औषध दुर्व्यसन, खैनी, बिडी, चुरोट, गाँजा, हकिम, चरस, अरू के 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 धेरै छन्। भाङ,
म खाँदैन योहरू।
नखाए पनि त अरू अरू समाजमा खाएको हुन्छ, साथीले खाएको हुन्छ, त्यसले गर्दा परिवार तहस नहस हुन्छ नि।
हुन्छ,
त्यसलाई कसरी रोक्न सकिन्छ?
यस्तै हो के, त्यही भएर म भन्छु यो हाम्रो गोल्डन डाफ हो। ल बस्नुहोस्, अन्यथा नलिनु है। हामी लागु औषध विरुद्धमा रेडियो कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेछौँ र फेरि पनि हामी यसै विद्यालयका प्रधान अध्यापक जितेन्द्र कुमार यादवसँग केही कुराकानी गर्छौँ। पुनः स्वागत छ।
हजुर धन्यवाद।
हामीले के देख्यौँ भने विद्यालयमा लुकाई छुपाई प्रयोग गर्ने अझ पनि केही विद्यार्थीहरू छन्। अब पहिचान गरेर उहाँहरूलाई दण्डित होइन
हो, मैले हजुरलाई सुरुमा नै भनिसकेँ कि मैले आफै चारैतिर म हेरिराखेको छु कि कुन विद्यार्थी कहाँ लुकेर गएको छ, कहाँ छुपेर गएको छ, मैले फेला पारेको छु।
सुरुमै भन्नुभएको।
फेला पर्दा दुईजना विद्यार्थी फेला पर्यो, अनि उसको हात पनि मैले सुँघेँ, अनि एक दुईजना सरहरूलाई पनि सुँघ्न लगाएँ, तर ऊ चुरोट खाँदो रहेछ उसले के। अनि गल्ती स्वीकार गर्यो। गल्ती स्वीकार गरेपछि उसलाई अब हामी एउटा सामान्य ढङ्गले उसलाई दण्ड जरिमानाको उसलाई दिएर उसलाई
अब एउटा यस्तो पनि गर्न सकिन्छ सर, जस्तो कक्षा कोठा खाली भए धेरै बेर फेरि नछोडिदिने। अब जस्तो हामी आफै यहाँ हामी यहीँ हुँदाखेरि केही विद्यार्थीहरू हामी भलिबल खेल्न गएका थियौँ, यसो हामी आउँदाखेरि भलिबल खेलेको कतै देखिएन।
हो, मैले पटक पटक मैले भनिराखेको छु कि यो गर्मीमा भोलिबलमा किन्दैनौँ म, किनभने स्वास्थ्य खराब हुन्छ, गर्मी छ, लु लाग्छ, शरीर ऊ हुन्छ।
उहाँ कहाँ जानुभएको थियो?
त्यस कारणले गर्दा यिनीहरू दुई तिनजना विद्यार्थीमध्ये मैले निगरानी गरेको छु।
अब ऊ ड्रेसमा आउँदैन, ऊ आउट अफ ड्रेसमा हुन्छ, सबै इक्वल ड्रेसमा हुन्छ, ऊ अफर्मल ड्रेसमा हुन्छ, उसको गतिविधि छुट्टै छ। त्यसले गर्दा हामी पनि किन लाउनु पर्यो ड्रेस भनेर मानसिकता बन्छ र यसरी चाहिँ वातावरण बिग्रिँदै जान्छ।
यसमा 4-5 जना विद्यार्थी छ, म नाम त अहिले भन्न सक्दैन, तर म आफै निगरानीमा छु यिनीहरूको कहाँ गइराखेको छ, के गर्दैछ, म प्रत्येक घन्टा घन्टामा हेर्छु।
हजुर,
म प्रत्येक क्लासमा पनि म झ्यालबाट हेरिराखेको छु सर। आउनुको मतलब त्यही हो कि हाम्रो दुई चारजना विद्यार्थी कहाँ गएको छ, के गर्न गएको छ, के गर्दैछ, म त्यही नै आउन हो।
हजुर बाहिर जानु भएको थियो निगरानी गर्नु। अब सर यो कार्यक्रम लागु औषध विरुद्धमा रेडियो कार्यक्रम हामीले नै सबै कुरा एकैचोटिमा गरिदिन्छौँ अथवा सकिन्छौँ भन्न छैन, तर यो कार्यक्रम हामी भानु माविमा लिएर आएका छौँ। यो कार्यक्रमले तपाईँको विद्यालयलाई, तपाईँको विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको परिवारलाई कस्तो सन्देश दिनेछ?
अब यसमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू एकदम सजग हुनुभयो मलाई लाग्छ, किनभने यो चेतनाको रूपमा फैलिसक्यो कुरो। अब लागु औषध पदार्थ आफू पनि नखाने, अभिभावकलाई पनि खान नदिने। घरमा जुन अभिभावकहरूले खैनी चुरोट खानुहुन्छ भने तिमीहरूको ठुलो दायित्व हो कि यो स्वास्थ्यको लागि नराम्रो होइन, यसले घरमा झगडा निम्त्याउँछ, यसको असर हामीहरूमा पर्छ, विद्यालयमा पर्छ। यो हाम्रा भाइ बहिनीहरूमा यस्तो किसिमको चेतना अब यो कार्यक्रमले झन फैलिएको छ भन्ने म आशा राखेको छु।
धेरै धेरै धन्यवाद सर तपाईँलाई।
धन्यवाद सर।
अब हामी कार्यक्रमको एकदमै अन्त्य अन्त्यमा छु। कार्यक्रम हामीले चाहिँ यो कार्यक्रम हाम्रै नगरपालिकाका नगर प्रमुख बालेश्वर मण्डलजी मेयर साहब, उहाँले चाहिँ अब यो समुदायमा विद्यालयमा यो कार्यक्रम लिएर जानुपर्छ भनेर भन्नुभयो, किनभने उहाँ धेरै नै चिन्तित हुनुहुन्छ हाम्रा भविष्यप्रति, बुझ्नुभयो नि। अनि उहाँको चिन्तित उहाँ हुनुभयो, उहाँले इच्छा राख्नुभयो र सोही स्वरूप हामीले तपाईँहरूको बिचमा यो कार्यक्रम लिएर आएका छौँ, बुझ्नुभयो नि। आजको लागि हाम्रो कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। यो कार्यक्रम तपाईँहरू सुन्न सक्नुहुनेछ रेडियो धनुष 99.7 मेगाहर्जबाट बिहानको 7 बजेदेखि लिएर 7:30 बजे, पुनः प्रसारण हुनेछ रातिको 8 बजेदेखि लिएर 8:30 बजेसम्म। र यो कार्यक्रम रेडियो धनुष 99.7 मेगाहर्जको फेसबुक पेजबाट पनि तपाईँहरू जति बेला पनि लगइन गरेर हेर्न सक्नुहुनेछ। यो कार्यक्रम धनुषाधाम नगरपालिकाको सहयोगमा ग्रेटर मधेस मिडिया प्रणालीको सहकार्यमा सञ्चालन गरिएको छ। तपाईँ सम्पूर्ण श्रोता दर्शकहरूलाई र सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हृदयदेखि धन्यवाद दिँदै प्राविधिक रूपमा साथ दिनुहुने प्राविधिक मित्र नागेन्द्रजीलाई पनि विशेष विशेष धन्यवाद दिँदै म प्रस्तोता मुकेश कुमार ठाकुर पनि तपाईहरुको माझबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।